यो आन्दोलनकै बीचमा अहिले उपनिर्वाचन आइराखेको छ। अवस्था परिवर्तनको लागि केन्द्रबाट एउटा खालको पहलकदमी भइराखेकै छ र स्थानीय तहबाट त्यो खालको नेतृत्व गर्नको लागि वातावरण बनिराखेको थिएन। त्यसो हुनाले किर्तिपुर नगरपालिकाको उपनिर्वाचनमा माओवादीको तर्फबाट प्रस्तुत उम्मेदवार माओवादीको उम्मेदवार होइन, यो आम किर्तिपुरवासीको उम्मेदवार हो, आम किर्तिपुरवासीको तर्फबाट प्रस्तुत गरिएको उम्मेदवार हो। आजको दिनसम्म जहिले पनि पार्टीको तर्फबाट मात्र उम्मेदवार दिने प्रथाको अन्त यो पटक भएको छ। पार्टीले दिने उम्मेदवारी भन्दा पृथक ढङ्गले दिइएको यो उम्मेदवारी किर्तिपुरवासीको उम्मेदवार भएको कारणले गर्दाखेरि डाक्टर शिवशरण महर्जनलाई हामीले पनि सघाएका हौँ। अहिले नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी पार्टी र विप्लव र वैद्यका साथीहरूले समेत यो साझा उम्मेदवारलाई सघाउने निर्णय गरेको छ। त्यसो हुँदाखेरि डाक्टर शिवशरण महर्जन माओवादीको मात्रै उम्मेदवार होइन, समग्र किर्तिपुरको समृद्धिका लागि, सुशासनको लागि, सामाजिक न्यायको लागि साझा उम्मेदवार भएको कारणले गर्दाखेरि इतिहासमा पहिलो पटक किर्तिपुरका जनताले किर्तिपुरको उम्मेदवार पाएको छ। त्यसो हुनाले यो पटक उपनिर्वाचन हुँदै गर्दा किर्तिपुरवासी गौरवको एउटा गाथा कोर्नको निमित्त आतुर हुनुहुन्छ। त्यसो हुनाले अहिले सिङ्गो मुलुकलाई उज्यालो पार्न सक्ने माओवादीले किर्तिपुरमा सुशासन, समृद्धि र सामाजिक न्यायमा भएको अन्धेरोबाट उज्यालो लानको निमित्त कुलमानको रूपमा प्रस्तुत गरेको डाक्टर शिवशरण महर्जनलाई जिताउन हामी लागि परेका छौँ। हामी किर्तिपुरको इतिहास व्यवस्था परिवर्तनको गाथामा मात्र जोडिरहेका छौँ, तर अवस्था परिवर्तनमा हामी जहिले पनि ओझेलमा परिराखेका छौँ। त्यसो हुनाले यो पटक यो समृद्धिको यो अभियानमा, सुशासनको यो अभियानमा सामाजिक न्यायका लागि प्रस्तुत गरेको डाक्टर शिवशरण महर्जनलाई हामीले साझा उम्मेदवारको रूपमा ल्याएका छौँ र जनताहरू उहाँले यो किर्तिपुरलाई समृद्ध पारेको, सुशासन सहितको सामाजिक न्याय भएको किर्तिपुरलाई बनाउन चाहेको हेर्न चाहिरहेका छौँ। त्यसो हुनाले हामी साझा उम्मेदवारको रूपमा उहाँलाई समर्थन गरिराखेका छौँ। तपाईँहरूलाई थाहा छ, किर्तिपुर व्यवस्था परिवर्तनको लडाइँमा निर्णायक भूमिका खेल्ने, तर आजको दिनसम्म 13 सालदेखि थाकिरहेको सामाजिक मुद्दाहरूमा अझै पनि निर्णयमा पुग्न सकिरहेको छैन। त्रिभुवन विश्वविद्यालयसँग रहेको किर्तिपुरवासीको समस्या, स्ववासी जो नापीको कालदेखि आजको दिनसम्म आफ्नो भोगमा रहेको घर जमिन आफ्नो नाममा नभएर भइरहेको स्ववासी समस्या, खानेपानीको समस्या, शिक्षाको समस्या, स्वास्थ्यको समस्या, यावत समस्याहरू जिउका त्युका त्युन छन्। हिजोका विगतको इतिहास हेर्ने हो भने ती सबै सामाजिक मुद्दामा मोलाइजा गर्दै पार्टीले आफ्नो पार्टीका केही गुटका स्वार्थमा मात्र प्रयोग गर्ने गरी त्यो समस्याले थातिरहेको किर्तिपुरवासी राजनीतिक पार्टीबाट वाक्क दिक्क भएर राजनीतिक पार्टीप्रति वितृष्णा जगाउने काम भइरहेको छ। त्यसो हुनाले यो पटक किर्तिपुरमा यो उपनिर्वाचन भइरहँदाखेरि दलका 9 जना र स्वतन्त्रका 11 जना गरी किर्तिपुरको सेवा गर्नको लागि यो हुदहुदीसहित उम्मेदवारी दिएका छन्। यही बीचमा डाक्टर शिवशरणको उम्मेदवारी छ। यो सबै समस्या समाधान गर्ने गरी उहाँले 35 बुँदे बुलेटमा उहाँले समाधान गर्ने गरी प्रतिबद्धता पत्र जाहेर गर्नुभएको छ। त्यसमा हामीले साझा प्रतिबद्धता पत्रसहित हामीले जनताको बिचमा त्यो खालको प्रतिबद्धता जाहेर गरिसकेका छौँ। त्यति मात्र होइन, किर्तिपुर सिङ्गो देशमा जसरी भ्रष्टाचार र कुशासनले जग गरिराखेको छ, किर्तिपुर पनि त्यो प्रक्रियाबाट अछुत छैन। किर्तिपुरमा भ्रष्टाचार व्याप्त छ। यो नगरपालिकामा नगरपालिकामा व्याप्त भ्रष्टाचारका विरुद्ध म उभिन्छु भनेर शिवशरण ठाडो शिर गरी आउनुभयो, हामीले स्वागत गर्यौँ। किर्तिपुरमा नगरपालिकामा म प्रमुख भएपछि म नगरपालिकाले दिने सेवा सुविधा लिन्न, म समुदायको हितमा प्रयोग गर्छु भन्दा हामीले समर्थन नगर्ने, त्यसकारण हामीले समर्थन गर्यौँ। मैले जीवनभर अनुभव हासिल गरेको शिक्षा क्षेत्रको, प्राज्ञिक क्षेत्रको, सामाजिक क्षेत्रको यो अनुभवलाई किर्तिपुर समृद्ध पार्ने महाअभियानमा लगाउँछु भन्दा हामीले समर्थन नगर्ने, त्यसकारण हामीले समर्थन गर्यौँ। त्यसो हुनाले आज यो उपनिर्वाचन भइराख्दाखेरि हामीले कस्तो उम्मेदवारलाई जिताउने भन्ने प्रश्न जनताको बिचमा छ। जनताहरू छर्लङ्ग छ। अहिले भइरहेको व्याप्त भ्रष्टाचारलाई ढाकछोप गर्ने उम्मेदवारलाई जिताउने कि नयाँ सिराबाट ती भ्रष्टाचारलाई निर्मूल गर्दै सुशासन कायम गर्ने उम्मेदवारलाई जिताउने? मलाई लाग्छ किर्तिपुरवासीहरू अनभिज्ञ छैनन्, कमजोर छैनन्। उहाँहरूले आफ्नो स्वविवेक प्रयोग गरेर सुशासन सहितको किर्तिपुर, समृद्ध किर्तिपुर निर्माण गर्ने अभियानमा प्रतिबद्ध डाक्टर शिवशरणलाई जिताउनुको निमित्त आम किर्तिपुरवासीहरू आतुर हुनुहुन्छ। त्यस हुनाले म धेरै विषयवस्तु नराखिकन अहिले किर्तिपुर नगरपालिकामा दुई पटक एमाले पार्टीले जित्यो, एमाले पार्टीले जित्यो, दुई तीन पटक एमाले पार्टीले जितिरहँदाखेरि किर्तिपुरवासीले जितेन। त्यसपछि वाक्क दिक्क भएका किर्तिपुरवासीले यो एमाले भन्ने पार्टीले किर्तिपुर बनाउँदैन, अब कङ्ग्रेसले चलाउनु पर्यो भनेर कङ्ग्रेसले जितायो, फेरि पनि किर्तिपुर जितेन, फेरि पनि किर्तिपुर जितेन। यसपटक किर्तिपुरवासीको जितका निमित्त डाक्टर शिवशरण आउनु भएको छ। डाक्टर शिवशरणलाई जिताउनुको निमित्त हँसिया हथौडा चिन्हमा छाप लगाएर किर्तिपुरवासीको जित सुनिश्चितताका लागि म आम किर्तिपुरवासीलाई अनुरोध गर्न चाहन्छु। किर्तिपुरमा भएको विकृति, अनियमितता, कुशासनका विरुद्ध आफ्नो प्रतिबद्धता सहित उहाँ आउनुभएको छ। किर्तिपुरवासीको आम हिजो 13 सालदेखि थाकिरहेको दीर्घ रोगदेखि अहिले वर्तमान समयमा आउँदै गरेको चुनौतीलाई सामना गर्नको निमित्त डाक्टर शिवशरण हामी सबैको साझा उम्मेदवार, किर्तिपुरवासीको उम्मेदवार भएको नाताले यहाँ सबैले उहाँलाई जिताउनुको निमित्त हँसिया हथौडा चिन्हमा छाप लगाएर किर्तिपुर समृद्ध बनाउने महाअभियानमा यहाँहरूले साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र सँगसँगै डाक्टर शिवशरणले जितिराख्दाखेरि मलाई लाग्छ बाँकी 19 जना उम्मेदवारले पनि जित्नुहुनेछ, किनभने यो समृद्धि अभियानमा हिजो एमाले र काङ्ग्रेसले आफ्नो प्रतिबद्धता अनुसार गर्न नसकेका कामहरू गर्ने गरी नयाँ विकल्पसहित डाक्टर शिवशरण आउनुभएको कारणले गर्दाखेरि 19 जनाको त्यो समृद्धि किर्तिपुर निर्माण गर्ने उहाँहरूको सकारात्मक सोचलाई पनि समेटेर किर्तिपुरमा अगाडि बढ्ने प्रण उहाँले गर्नुभएको छ। त्यसो हुनाले मलाई लाग्छ ती 19 जना उम्मेदवारहरू सहित नेपाली काङ्ग्रेसभित्रका इमान्दार सच्चा मित्र साथीहरू, एमालेका साथीहरू र स्वतन्त्र भनेर दलबाट अहिले किर्तिपुरवासीको समस्या सम्बोधन नभएका कारणले उहाँहरूले जसरी विद्रोहको रूपमा उम्मेदवारी दिनुभएको छ, उहाँहरू सबैले हाम्रो शिवशरण डाक्टर प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई साथ दिनको निमित्त आउनुहुनेछ र भित्रभित्रै उहाँहरू सबैको त्यही सल्लाह छ। अहिले किर्तिपुरको गरिमा हामीले डाक्टर शिवशरण जिताएर शिवशरणलाई जिताएर बढाउनुपर्छ भन्ने कुरामा सबैको मतैक्यता छ। यसर्थ म सम्पूर्ण किर्तिपुरका बुद्धिजीवीहरू, युवाहरू, महिलाहरू, ज्येष्ठ नागरिकहरू, समग्र किर्तिपुरका सामाजिक अभियन्ता साथीहरूलाई यो पटक डाक्टर शिवशरण महर्जनलाई जिताउनुको निमित्त हँसिया हथौडा चिन्हमा छाप लगाएर यहाँहरूले समृद्ध सुशासित किर्तिपुरलाई निर्माण गर्न साथ दिनुहुनेछ भन्ने विश्वासका साथ हाम्रो वडा नम्बर 1 का सरल गोपाल महर्जन र 4 नम्बर वडाका वडाध्यक्ष नारायण विष्ट, जो युवाहरूको माझमा परिचित र समाज सेवाका निमित्त हिजोदेखि आजसम्म निरन्तर रूपमा लागिरहनुभएका युवा उम्मेदवारहरूलाई विजय गराउनको निमित्त यहाँहरू सबैले साथ सहयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ यहाँहरूबिच बिदा हुन चाहन्छु। हस्त, नमस्ते, अभिवादन।